हाम्रो नेपालीहरू मैले यहाँनिर भेटेको छु गाइज।
ओ विशाल चौधरी होइन?
ओ ओ
ओ प्लिज अटोग्राफ, अटोग्राफ, autograph.
ल ल ल ल, thank you, thank you. Rotation rotation. कस्तो भयो त आजको दिन? यो हावाले यो मन उडायो हावाले। ल गाइस, यहाँनिर युकेमा चाहिँ यो एकदम धेरै पाउँदो रहेछ।
जङ्गलै भरि छ र पनि थाहा छैन।
सेवा सेवा
पछाडि आइसकेछ त नि।
त्यहाँनिर यो टनेल देखाइदिनु।
विशाल सर, यो खिच्नुहोस्, यो माल खिच्नुहोस्, यो माल खिचिहाल्नुहोस् ल।
ओ गाइस, हामी चाहिँ अहिले टनेलबाट चाहिँ हामी अगाडि जाँदैछौँ गाइस।
यो माल खिच्ने बेलामा नखिच्नुहोस्, यो माल अहिले उतापट्टि पल्लोपट्टिबाट आउँदा हुन्छ, तपाईँलाई हामी भन्छौँ।
ओके गाइस, ल हेर्न सक्नुहुन्छ, एउटा यति सानो पहाडलाई पनि बचाएर प्रकृतिलाई जोगाइरहेको छ। यो चाहिँ मलाई एकदम दामी लाग्यो।
80 वर्ष पछाडि हेर्दाखेरि पनि आजको दिनलाई चाहिँ मिस गर्नेछौँ यो भिडियो मार्फत।
आहा,
वाह, क्या
त्यसको लागि यो चाहिँ
एक्ज्याक्टली,
बात, क्या बात।
डकुमेन्टेसन हुनेवाला छ विशाल
ठिक छ, ठिक छ।
अभियसली।
ब्लगमा।
वाट्सअप गाइस, सो मेरो ब्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सो अहिले चाहिँ म सरप्राइजली यहाँनिर घुम्नको लागि युकेमा जान लागिरहेको छु। सो ट्यान्टड्याङ, दुई भाउजूहरू सँगै हाम्रो निश्चलजी हुनुहुन्छ। सो आज हामी यहाँनिर चाहिँ युकेको कुन ठाउँमा छौँ निश्चल?
ओके,
आसफोर्डमा छौँ।
आसफोर्डमा
आसफोर्डमा।
आसफोर्डमा
आसफोर्ड केन हो।
या आसफोर्डमा चाहिँ हामी कसको यो महलमा चाहिँ छौँ?
आज चाहिँ हामी यो आसफोर्डको चाहिँ यो चाहिँ एउटा सुन्दर महलमा छौँ हामी।
ल भनिदिनुहोस् त।
यो हो।
हाम्रो आदरणीय नानाजी हुनुहुन्छ सलोनी राई, त्यसै गरी खगेन्द्र राई। सलोनी राई भनेको चाहिँ फेरि उहाँ राम्रो सिङ्गर पनि हो र साथमा हाम्रो मेरो अगाडि हुनुहुन्छ मेरो प्रिय नानाजी लीला गम्देन राईजी हुनुहुन्छ।
धन्यवाद है त्यसो भनिदिनु भएकोमा।
उहाँ पनि राम्रो सिङ्गर, बेलायतमा रहेर चाहिँ राम्रो चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ केही कन्ट्रिब्युसन गर्न एउटा यो व्यस्त समयलाई पनि चाहिँ उहाँहरूले टाइम दिइराख्नु भएको छ, त्यसको लागि यहाँलाई धन्यवाद। र खगेन राई जो आफै एउटा राम्रो के अरे लिरिसिस्ट हुनुहुन्छ, दिल्लीराम राई जो आफै राम्रो लिरिसिस्ट हुनुहुन्छ, उहाँहरूको एउटा छत्र छायामा चाहिँ आज हामी बसिरहेको छौँ, होइन होइन ब्रो?
यो गीतकार एकदमै सँगै आज हामी चाहिँ एकदमै रमाइलो मोमेन्टमा चाहिँ आज हामी घुम्न जान लागिरहेको छौँ गाइज।
ओके
सो हामी घुम्न जान लागेको ठाउँको नाम चाहिँ भाउजू?
हामी डोबर जाँदैछौँ,
ओके, डोबर भनेको चाहिँ
ओके ओके, अब डोबरको बारेमा चाहिँ भाउजूले भन्नुहुन्छ,
डोबर जाँदैछौँ र
ओके
निश्चलजी मात्र धेरै बोल्नु भएन।
डोबरमा त्यताखेरि डोबर क्यासल छ होइन,
लागे
अह,
जान्छौँ र डोबर बिचहरू जान्छौँ,
बिच हेर्नेछौँ, व्हाइट क्लिफ पुग्नेछौँ।
यस, या, वाउ,
व्हाइट क्लिफहरू छ, त्यस्तो रमाइलो छ। हामी एकछिन घुम्छौँ र त्यसपछि चाहिँ हामी फेरि अब बेलुका चाहिँ हाम्रो प्रोग्राम छ, त्यसपछि हामी
हजुर,
सेवा सेवा र साङ्गीतिक साँझ।
जाँदैछौँ सेवा सेवा र प्रोग्रामको लागि।
ओके, आज हाम्रो सेवा सेवा र
यो सो
ए
साङ्गीतिक साँझमा बृहत तपाईँको चाहिँ साङ्गीतिक प्रस्तुति रहनेछ।
आहा,
विशाल चौधरी टिभीलाई तपाईँहरूले हेर्न नछुटाउनु होला।
सँगै यस, सँगै विशाल राई भ्लग हो यो चाहिँ होइन।
ए ओ
ए
सो त्यो भएर आज हाम्रो चाहिँ dress पनि हाम्रो म्याचिङ matching छ।
okay, same same, okay, matching
म्याचिङ म्याचिङ
I think हाम्रो चाहिँ सी साइडमा चाहिँ म्याचिङ हुने खालको ड्रेस छ।
matching. अह फेरि विशालजी,
युके आइसकेपछि मेरो चाहिँ यो फर्स्ट टाइम सी चाहिँ मैले हेर्दैछु।
विशालजी, ओ विशालजी,
सो गाइस
विशालजी,
तर यो हामी चाहिँ आज चाहिँ
एकदम एक्साइटेड। या प्लिज।
विशालजी, सरी मैले डिस्टर्ब गरेँ। फेरि युकेमा चाहिँ के देखियो भने हामी नेपालमा चाहिँ अलिक ड्रेस कोडको कुराहरूलाई चाहिँ हामीले खास खास ख्याल गरिँदैन होइन।
हो, या,
यहाँ चाहिँ हरेक इभेन्टहरूमा, हरेक ठाउँहरूमा, हरेक सामान्य बसाइहरूमा पनि यो फर्मल कार्यक्रमहरू छ भने त्यहाँ ड्रेस कोडको चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ के।
अह,
जस्तै सी साइडमा आज हामीलाई नानाहरूले होइन यो खालको चाहिँ एउटा ड्रेस गर्नुपर्छ लगाऊ भनेर उहाँहरूले पनि लगाउनु भएको छ
यस,
हजुर, तर
होइन।
या,
हजुर हजुर म
अब जस्तै अब त्यस्तै ठाउँमा त्यस्तै खालको त्यो हुँदो रहेछ के। त्यो चाहिँ मैले यहाँ अनुभव
ओके ओके ओके, या,
त्यसको लागि चाहिँ ओके भाइ, तर अलिकति है भन्नुपर्दा चाहिँ के भने अब हामी सिसार त जाँदैछौँ, तर यस्तो लुगा लाएर कुर्ता भनेर सोच्नु
गरेको कुरा।
तर हामी प्रोग्रामको लागि हजुर
हुन्छ होला, तर हामी चाहिँ वान वे प्रोग्रामको लागि जाँदैछौँ, त्यही भएर
यो
त्यही भएर हामी यस्तोमा
सिसाइडको
त्यो भएको का
छौँ।
लागि अलिकति उ चाहिँ छैन।
या फेरि सी साइडको यो ड्रेस हो भनेर चाहिँ नसोच्नु होला
ओके, नसोच्नु होला,
नसोच्नु
गाइज।
नसोच्नु होला है गाइज,
होला है त। हजुर,
ओके गाइज, ल हामी एकछिनमा भेट्नेछौँ है त गाइज, बाई बाई।
किन केही थियो कि,
सो यहाँनिर यहाँ घरमा चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यलम्बर एकदमै रेस्पेक्ट।
किन केही थियो कि?
अनि यतापट्टि चाहिँ अब अभियसली उतातिर वाओ, हाम्रो यहाँनिर मेरो प्रिय दाई हुनुहुन्छ डिलीराम दाई, एकदमै राम्रो गीतकार
तपाईँको के छ?
हेलो, नमस्ते हजुर।
पनि हुन्छ। अहिले त दाईले अझै सेवै गरिरहनु भएको छ I think, होइन? सो स्वागत छ मेरो भ्लगमा दाई।
धन्यवाद हजुर विशालजी।
ओके, अहिले आज हामी चाहिँ सी साइडमा जाँदैछौँ, सो रमाइलो हुनेछ। के भनिदिनु दाई?
हजुर, तपाईँहरूले यसो यहाँ आएको बेलामा डोबरमा यसो तपाईँहरूलाई देखाइराखौँ भन्ने हो एकछिनको लागि।
Yes, wow, thank you so much दा, thank you.
हस् हस्, धन्यवाद धन्यवाद।
ओके, ल गाइज एकछिनमा हामी भेट्नेछौँ है त। सो गाइज अब चाहिँ हामी सी साइडतिर जान लागिरहेको छौँ। यतातिर हाम्रो चर्चित गायिका मेनुका नाना यहाँनिर कुरेर बसिरहनु भएको छ। हामी चाहिँ फेरि अलिकति यो गाडी मतुवा विद्यार्थीहरू परियो, त्यो भएर हामी यहाँनिर अगाडिको सिटलाई हामीले कभर गरिरहेको छौँ। नाना मेरो भ्लगमा, ल नाना मेरो भ्लगमा स्वागत छ है।
मोटो न मोटो छु, पुग्दैन कि हो नि दाजु। धन्यवाद भाइ। हेलो एभ्रिवान, नमस्ते।
यस, नमस्ते सबैजनालाई। सँगै आज हामी एकदमै सी साइड जाँदैछौँ।
हामीलाई चाहिँ गाडी लाग्दैन, त्यही भएर पछाडि बसिरहेको छौँ।
विशाल सर चाहिँ
ए हस् दाजु।
अब होइन, यो धेरै यो शब्दहरू नबोलौँ, ठिक्क मात्र यो शब्दैले फेरि मलाई त जान्छ, फेरि
हजुर,
गाह्रो छ होइन?
डोबरको हाम्रो यात्रा है।
गाह्रो छ। हो हो हो,
ए ढोका लागेको छैन। ए लाग्छ
आएकै छैन मान्छे, अनि दिदी आउनु भएको छैन।
आज युकेबाट चाहिँ विशालको भ्लगमा जोडिन पाउँदा खुसी लागेको छ है।
thank you, thank you so much मेरो नाना, एकदमै। अनि एकदमै यो यात्रा
यहाँ हाम्रो दाईलाई देखाउँ न,
हजुर, मेरो अघि
दाईसँग
हाम्रो एकदमै आदरणीय दाजु हुनुहुन्छ,
भइसक्यो। हजुर, अघि उहाँसँग
ए अघि मैले कति यहाँ खिचिसकेँ।
गीतकार
माफ गर्नु है, तपाईँको हिजोको कलहरू केही पनि देखिएन।
दिल्लीराम राई दाजु। धेरै सङ्घ संस्थामा आबद्ध भएर उहाँ युकेमा समाजसेवा गरिरहनु भएको छ।
समाज सेवासँगै अनि धेरै कामहरू गरिरहनु भएको छ।
हामी सरसरी आयौँ,
अनि होइन सुन्नु न, सबभन्दा धेरै त यहाँनिर मेनुका राई, विशाल राई, निश्चल राईलाई सेवा चाहिँ गरिरहनु भएको छ धेरै।
तर
अनि होइन नि, उहाँहरू हुनुहुन्छ र नै हामीलाई यो अवसर जुटेको छ।
ए हजुर, त्यही त नि, रातभरि बसेर बिहान 6:30सम्म, अनि 2-3 घन्टा सुतेर
यस, सो एकदमै यो युकेको व्यस्त टाइम पनि उहाँहरूले निकालेर हाम्रो लागि घुमाइरहनु भएको छ। Thank you so much दा।
Thank you दाजु।
यहाँ अहिले डोबर जानु लागेको एकछिन, अनि प्रोग्राम आउने अब
welcome हजुर, तपाईँहरूलाई welcome.
Yes,
अब तपाईँहरूलाई अरू के गर्न सकिन्छ र यसो एकछिन समय निकालेर
wow
एकछिनमा बाहिर बाहिर त्यहाँ भाइहरूलाई देखाएर
समय अलिकति खर्चिने त हो।
wow, so thank you so
हजुर हजुर।
okay, अब चाहिँ हामी तिमी
much.
उता मेरो साथी मिठो स्वरको धनी
बिना
दामी दामी
निला,
नमस्ते हजुर,
गीत अब गाउँदै हामी जानेछौँ।
अनि यता निश्चल भाइ, अर्को मिठो स्वरको धनी मेरो प्यारो भाइ, अनि यता भाउजू सलोनी
म पनि साथी नै हो नि हजुरको, हामी सँगसँगै हो नि, समकालीन हो नि हामी।
Saloni Rai.
भाउजू, उहाँ पनि अल्सो सिङ्गर है।
We are all singers.
ए कति लाग्दैछ? ए हुन्छ त।
है। अनि हामी चाहिँ अब डोबरतिर लागेको छौँ। विशाल भाइ चाहिँ उता, तपाईँहरूले कहाँ विशाल चाहिँ भनेर सोच्नु होला, मेरो भाइ चाहिँ उता व्यस्त भएर मैले भाइको भ्लगलाई चाहिँ यहाँ अगाडि दौडाउने प्रयास गरेको छु।
कन्टिन्यू।
अब चाहिँ यहाँ
यस
मर्सिडिज बेन्जबाट चाहिँ हामी अहिले
अगाडि अब बाटो
गाइज, ल
केही छैन, मतलब छैन।
नाना यहाँनिर अठ्याइराख्नु त
उताबाट उतैबाट।
मलाई कति आउँछ यो अठाइ बापत,
न। हजुर,
यो रोयल्टी युट्युबको भ्लगको कति पर्सेन्ट हिसाब दाजु?
ए यो
10% भन्नु है, 10%मा हिसाब किताब गर्ने भन्नुभएको थियो नि त। कुरो त यहाँ पर्सेन्टको छ काजी,
युके आएर यहाँनिर हाम्रो मेनुका नाना पर्सेन्टमा कुरा गर्ने भन्नुभएको छ गाइज। यो
नेपाली पर्सेन्ट होइन, पाउन्डको पर्सेन्ट है यो चाहिँ फेरि पाउन्डको।
ओ म पाउन्डमा कमाएर नानालाई नेपालीमा पर्सेन्टेज हिसाब गरौँला।
डोबरको यात्रा है यो चाहिँ हाम्रो गाइजहरू।
यो खोटाङ जाने बाटो त मुढेतिरको जस्तो पो लाग्दो रहेछ हौ यहाँ त है।
त्यही त है, पुरै पुरै मुडे। अब दिक्तेल पुगिन्छ होला नि।
मेरो मान्छेले छोड्यो हौ यसले।
अब यो अहिले यो देब्रेतिर तपाईँको सिनेमा हल
हजुर,
सेवा
पनि छ यहाँ।
ए हजुर,
हजुर, अनि यो चाहिँ खाने ठाउँ, यो युरेका पार्क भन्छ,
ड्राइभिङ चाहिँ अलिक उस गर्नुहोस् है, रफ होइन। ट्र्याकमा ट्र्याक कहाँ छ ट्याक्सी?
सिने वर्ल्ड यहाँ पनि रहेछ है,
युरेका पार्क। सिनेमा हल यहाँ पनि छ,
होइन, त्यो उमेर गाउँदा भइहाल्छ दादा।
अब ट्र्याक गाडी के भयो त, बिस्तारै लानु यताबाट हुन्छ भाइ।
कति धेरै रहेछ है सिने वर्ल्ड त, तर धेरै रहेछ नि त सिनेमा है।
धेरै छ धेरै छ। यहाँ आसकोटमा दुईवटा छ।
सेवा सेवारो
अब अहिले हामी मोटरवे भनेको चाहिँ यहाँको
दाई बोल्नु हुँदैछ एकछिन निश्चलजी।
राजा
M20 चाहिँ यो साउथ इस्टतिर आउने चाहिँ हाइवे हो।
अह दाइले देखाउनु त।
हामी सबै किराँतीको
मलाई सक्दैन।
ओके,
पवित्र
यो बाटो चाहिँ कता जान्छ त?
अब M20मा आयौँ। अब हामी फोक्सटन डोभर
हुँदैन मलाई, मैले सानो छ फेस,
हजुर।
इस्टतिर जाने हो यो।
लुज यत्रो लुज हुन्छ
ए ओके,
हजुर, पूर्वतिर।
यी।
यो विशालले खिचेको होइन नि फेरि, मैले
यो चाहिँ मेनुका नानाले खिचिरहनु भएको छ गाइज।
क्यामेरा पर्सन
क्यामेरा पनि नानाले यसो कभर गरिरहनु भएको छ। सो एकदमै दामी गाइज। अब अगाडिको दृश्य देखाइदिनु होला मेरो नाना।
कहाँ छ होला हौ सङ्गीत गायककारले?
वाउ बबाल गाइज।
पछाडि
हो राजा
आइसकेछ त नि।
हामी सबै किराँती हो, पवित्र हो।
तपाईँहरू पनि इन्जोय गर्नु होला है।
किराँती हो।
ब्याकग्राउन्ड एकदम मिठो गीत बजिरहेको छ, तर तपाईँहरूले यो चाहिँ रेकर्डेड नसम्झिनु होला, यो चाहिँ लाइभ हो।
एकदमै ब्याकग्राउन्डमा एकदम मिठो मिठो। यस, सो गाइज एकदमै कुल कुल मौसम।
लाउनु तपाईँलाई नाना
पुरा एकदम राम्रो वेदर भइरहेछ, घाम पनि लागिरहेछ। हाम्रो यात्रा एकदमै सक्सेस रहनेछ भन्नेमा हामी ढुक्क छौँ, विश्वस्त छौँ।
वाउ, हामी एकदमै ढुक्क छौँ।
सेवा
राजा एलम्बर हौ, हामी सबै किराँती हो।
आया
यो चाहिँ च्यानल टनल छ, यहाँबाट अन्डरग्राउन्ड
यो मुनि चाहिँ
कला र शिक्षाले
जान्छ।
यो अन्डरग्राउन्ड हजुर।
कहिले बुढो भयो
अन्डरग्राउन्ड गएर चाहिँ समुद्रको मुनि जान्छ अनि फ्रान्समा
ए हजुर।
यो कुरा तपाईँले
निस्केको छ है।
ए
फ्रान्समा?
यहाँबाट चाहिँ अब
ए
कसरी ढिलो तपाईँ कसरी बुढो
गाडीहरू कति सामानहरू सबै यहाँ च्यानल टनलबाट
कहाँ? ए
त्यो मार्न सिधा बुढो
भित्र गएर समुद्रभित्र गएर फ्रान्समा निस्किन्छ।
ज्यू। ए
बुढो मार्न सिधा बनायो भने त म पनि बुढो हुन्छु नि।
दाइ त्यो टनेल चाहिँ त्यहाँ पर थियो है?
यहाँबाट भित्रभित्र छ,
हाम्रो चाहिँ मानसिक उर्वरता
ए यहाँनिर।
ए यता चाहिँ
लेफ्टतिर छ।
हामी कसरी हामी सोच र विचारले कहिले बुढो
ए यो लेफ्टमा, योभन्दा उतापट्टि पनि छ।
उहाँ च्यानल टनल साइन देखाउँछ नि हो, यताबाट पनि जानु मिल्छ च्यानल टनल।
ए च्यानल
ए च्यानल
हामी मात्रै
टनल।
यो
मेरो
ठुलो काट्छ।
चाहिँ अब यो डाँडालाई काटेर पनि बनाउन सक्थ्यो, तर
नानाले मजाले।
ए
उनीहरूले यो प्रकृतिको यो स्वरूपलाई
मैले देखिनँ क्या, म
प्रज्ञा।
नबिगार्ने
वा
ए
बानी भएको
उहाँहरूको त्यो उद्देश्य लिएर चाहिँ टनल
यति हेर्नु गाइस, यो चाहिँ यति पहाडलाई नतोड्नको
कलेजदेखि नै म एमसिए कलेज भरे
जोगाउनको लागि।
लागि यहाँनिर
ए
त्यो रिजनमा म त्यो बेला उहाँको मैले हेरेको थिएँ।
टनेल बनाएको हो गाइस। सो हामी यो चाहिँ मजाले अलिकति ओ यसरी सिधा न यो टनेल देखाइदिनु।
त्यो पनि म विशाल सर यो खिच्नुहोस्, यो माल खिच्नुहोस्, यो माल खिचिहाल्नुहोस् त।
ओ गाइस, हामी चाहिँ अहिले टनेलबाट चाहिँ हामी अगाडि जाँदैछौँ गाइस।
यो माल खिच्ने बेलामा नदेखिनुहोस्, यो माल पहिले उतापट्टि पल्लोपट्टिबाट आउँदा हुन्छ, तपाईँलाई हामी भन्छौँ।
ओके गाइस, ल हेर्न सक्नुहुन्छ एउटा यति सानो पहाडलाई पनि बचाएर प्रकृतिलाई जोगाइरहेको छ। यो चाहिँ मलाई एकदम दामी लाग्यो।
युकेको घङहरू तपाईँहरूले चाहिँ
बल्ल समुद्र देख्न पाइयो है,
हिजो माइकमा गीत मारेर म के गर्नु
समुद्र पुगिँदैछ गाइस।
डर त खादियो, दिनु है।
अरू ठाउँमा देखेको समुद्र चाहिँ त्यो पारीभित्रदेखि नै युकेको समुद्र त देखिँदैन रहेछ, पानी नै पानी मात्रै।
कति भएको भने त्यो हँसाउने तरिकाले हाँस्नु
हो नि है।
भरे स्वर चुक्छ है।
त्यहाँ कसैले सुन्छ भए, कसैले शब्दहरू बुझ्छ भए,
आमामामा कत्रो पानी जहाज त्यो।
पुरा डाँडाले नि देख्नुभयो, डाँडा क्षितिजमा यता
हामी गाउँथ्यौँ नि त है, हामी आउँथ्यो नि सपनादेखि।
अँ
हजुर।
हो, त्यो फ्रान्स हो क्या।
अरूले थाहै पाउँदैन।
ए
ए
अहिले
हजुर माइक खोज्दा खोज्दा गयो गयो।
आमामामा।
भाइले
एउटाले लिएर आएछ क्या, म त हाँस
रमाइलो
हामीलाई चाहिँ दाजुले पुरै गाइड गरिरहनु भएको छ है।
ए हो छैन।
यस, अगाडि अगाडि अगाडि।
तपाईँहरूसँग एउटा
ल पानी जहाज पनि लक्की हुनुभयो, ठिक्क आएको रहेछ है।
पानी जहाज कत्रो हो यो, आमा
आम्मामामा,
तपाईँलाई धेरै मिस गर्ने।
ठिक्क तपाईँ कहिले काहीँ आउँछ यहाँ?
कति ठुलो पानी जहाज हौ यो त।
ए कहिले काहीँ मात्रै आउनु दाजु?
हजुर हजुर।
ठ्याक्क हामी आउँदै आउनुपर्ने के साह्रो भाग्यमानी हौ हामी।
पानी जहाज पनि आइरहेको
अनि
होइन नाना, म त
अवस्था।
दाजु यो कुन पानी जहाज हो?
खोइ यो नाम त थाहा भएन।
पछि आउनुहोस् है।
आउँछु नि।
जस्तो पारी फ्रान्स देख्नु पनि हो,
खत्रो।
ए
ल आज छाला यो पानी जहाज आएको रहेछ भर्खर।
ए
सानो सानो
अँ हजुर हजुर।
हजुर,
पानी जहाज पनि आएको छ।
यहाँबाट त विशाल सर होइन, त्यो ठुलो ठुलो लोरी ट्रकहरू त निक्लेको निक्लेको छ कतिवटा, कति हामी माथि गन्दा गन्दा कति 20-25वटा त हामीले गनेको, त्यहाँदेखि गनेनौँ।
वाउ। ए है,
ए अनगिन्ती हुन्छ।
यहाँ फिसिङ गर्ने ठाउँ पनि छ, हामी आउँछौँ भनेको।
छ्या, पहिले हामी काठमाडौँ आएको बेला बाटोमा बसेर गाडी गर्ने जस्तै भएछ।
गाइज
डोबर क्यासल माथि देखाउनुहोस्,
त्यो चाहिँ डोबर क्यासल हो, हिस्टोरिक पहिलेको
नाना उता
ए त्यो पारीको?
राजाहरूको दरबार हो त्यो पारीको।
यता यसरी चाहिँ यहाँनिर हेर्दै
पारीको माथि।
त्यहाँभित्र अस्ति छिर्नु भएन भाइहरू,
उता आकाश मात्रै देखिरहेछ।
ए अँ है,
त्यहाँ छिर्यौँ नि, भित्रै
हो।
यो डोबर क्यासल
छिर्यौँ।
यो हो, यो हो डोबर
चाहिँ हामी पछि समय हुँदा चाहिँ
पहिला जस्तो
क्यासल।
भित्र घुम्न आउन मिल्छ।
अरे
पाइहाल्छ।
ए हजुर, आज चाहिँ हाम्रो टाइम भएन
यो मुनि चाहिँ
त्यहाँ छिरिन,
र हामी
अन्डरग्राउन्ड छ, 3 तला छ अन्डरग्राउन्ड।
फेरि हामी आर्मीले चाहिँ सजिलो
ए औ त्यो बिल्डिङ।
पहिले सेकेन्ड वर्ल्ड वार लड्दा चाहिँ
के भन्छ त्यो
हजुर।
यो अन्डरग्राउन्डबाट बसेर उनीहरूले लडाइँ गरेको।
भिल्लाको के
पऱ्यो हौ। हामीहरू चाहिँ फोटो कहाँबाट निस्केर
ए
हामीले कहाँ तल जान्छौँ नाना, डाँडा जान्छौँ कि
तर दुई तला, एक तला
हजुर
त्यता डाँडा लगेर उहाँहरूलाई
दुई तलासम्म जान दिन्छ हामीलाई,
ए हजुर,
डाँडा देखाइदियो, डाँडा पुऱ्याइदियो भने
तर त्योभन्दा अन्तिम तलामा चाहिँ गोप्य छ उनीहरूको,
डाँडा पुऱ्याउनु होला।
ए अझै पनि?
त्यो जान दिन्छ।
वा
डोबरको बजार हो यो।
हजुर। ए यो चाहिँ डोबरको बजार है।
कम्ती फनी लिएको होइन,
म त देखिनँ त्यो त फेरि।
ए
फेरि यो तान्दा पनि उठ्नुहुन्न क्या,
त्यत्रो भित्रको बिचमा क्या, त्यत्रो भित्रको बिचमा नाच्ने।
तान्दा पनि उठ्नु भएन।
ल है,
यो चाहिँ व्हाइट क्लिफ भन्छ।
ल है, यो चाहिँ व्हाइट क्लिफ।
हजुर।
तपाईँको यो टुरिस्टहरू आउने, हेर्न आउने, अब यहाँबाट हामी तलको दृश्यहरू देख्नको लागि।
ए
ए यो आएको
ए वा
आउनु भयो तपाईँको भिडियो छ, त्यहाँबाट भित्र जानुभएको छ।
अर्को ठाउँबाट आएको आइसकेको आएको।
पार्किङ चार्जेस, मेम्बर्स 5 7, तर यहाँ यहाँ
मेम्बर अरे कारको पार्किङ, आमा कारलाई।
सबै मेकअप पुछ्यो आजलाई के भन्नु तपाईँको त्यहाँको उयो
अलिक टचअप गर्नु।
Hello, good afternoon.
सुटिङ पछि हेर्छु म।
Yes, please. Yeah, here is card, please.
बग्यो नि
वा क्या दामी ठाउँ रहेछ है।
दामी भएछ वेदर नै अहिले त, क्लियर भएछ त।
हामी लक्की छौँ त, सिप पनि आयो।
हामी सिप फेरि उता
म लक्की छु हिजोदेखि।
यसपालि नाना, यसपालि के दाजु हामी के
आइरहेछ रहेछ। आहा,
हजुर,
जहाँ गयौँ नि नाना होइन, यति वेदरले साथ दिएको है। अस्ति हामी के अरे त्यो डबल डोर त हामी अब यसपालि गइँदैन होला भन्ने भएको थिएँ, डबल डोर राम्रो होइन नाना, जान मेनका नाना, त्यो दिनको वेदर है यस्तो खतरा खेलेको हामी आमामा त्यहाँनिर।
अँ अँ कस्तो राम्रो भएको थियो यहाँ। विशालको छेउमा भन्नु हुँदैन के?
म त रिस उठेर मर्छ।
जानु भएन?
बोकिदिनु भएछ मलाई त।
सो गाइज, अब चाहिँ हामी यहाँनिर डेस्टिनेसनमा आइसकेको छौँ गाइज। वाह,
यो चाहिँ फेरी भन्छ।
हजुर
तपाईँले कहाँ हुनुहुन्छ?
हजुर।
फेरी हो यो फ्रान्सको।
ए PNO चाहिँ फेरी।
हो फेरीमा चाहिँ यो गाडी सबै आउँछ।
ओके, ए गाडीहरू पनि यसमै।
हुन्छ। यो चाहिँ पल्लो चाहिँ सिप हो, फेरी त्यो चाहिँ अब क्रुज।
वाह, यो चाहिँ क्रुज सिप टाइपको। ए बबाल गाइज, सो कुल मौसम एकदमै बबाल।
यता पनि आउँछ
ल सबैजना हामी एकचोटि यहाँनिर भेला हौँ त।
त्यो बेला बहिनी आउँदै हुनुहुन्छ।
एकछिनमा जुत्ता लाउँदै
ओके, मेनुका नाना चाहिँ जुत्ता लगाउनु हुँदैको।
हजुर,
ए ओके, वाउ, नेपालबाट
सेम छ है आज चाहिँ।
म्याची म्याची
म्याचिङ छ। अनि हाम्रो ठाउँहरू पनि के एकदमै मिलाएको छ अनि यस एकदमै thank you so much, यति राम्रो ठाउँमा ल्याइदिनु भयो।
होइन, मिलाउनु पर्यो। मेरोमा
एकदमै वाउ,
तपाईँहरूलाई जाडो भएको
जाडो भयो है।
ठिकै छ भएको छैन।
जाडो हावाले चाहिँ, जाडो भन्दा पनि हावाले चाहिँ।
त्यताबाट जाने, उता नजाने।
वाउ बबाल गाइज,
तलै तलै जानु।
तल जान मिल्छ है। सो गाइज उतातिर देख्न सक्नुहुन्छ तपाईँहरू, सिप पुरै आइरहेछ खतरासँगले। अनि उतातिर चाहिँ टाइटानिक जहाज जत्रै जहाज रहेको छ है गाइज। अनि यतातिर हाम्रो यहाँनिर टिमहरू हुनुहुन्छ, दाजु भाउजू अनि भाउजू। सो बबाल गाइज। सो बिच साइडमा आएर चाहिँ मलाई यहाँनिर यो काठको फलेकमा चाहिँ मलाई बस्ने मन थियो गाइज। ल तपाईँको त धेरै खिचिसक्नुभयो, यहाँ मेरो खिचिदिइहाल्नु ल। यो हावाले यो मन उडायो हावाले।
हात नआउनु।
ल सट्ट म यसो हिँड्दै गर्छु ल, खिच्नु ल। ल है तपाईँ
हुनुहुन्छ।
एकदमै बवाल भइरहेको छ गाइस, एकदमै यो कुल कुल मौसम हुत्याउने हावा रहेको छ गाइस। गाइस बवाल रमाइलो। अनि यतातिर हाम्रो टिमहरू हुनुहुन्छ, यहाँनिर टिकटक बनाउँदै हुनुहुन्छ। के भयो टिकटक यस्तो? यतातिर पनि हेर्न पर्यो।
हामी इन्जोय गरिरहेको छौँ हजुर, उहाँहरू उतापट्टि हेरिदिनु होला।
यो हेर्न जा कुदेको। हेर्नु फर्केको हेर्नु।
सो गाइज एकदमै बवाल यहाँनिर दृश्य चाहिँ एकदमै यहाँनिर हाम्रो नेपालीहरू मैले यहाँनिर भेटेको छु गाइज।
ओ विशाल चौधरी होइन?
ओ
होइन,
प्लिज अटोग्राफ
ल ल ल ल, thank you thank you thank you thank you.
फोटोग्राफ।
So guys बाबा एकदमै दामी गाइज। सो यतातिर हाम्रो
ढिलो हुन्छ होला है अब जानु।
अर्को ठाउँ अरे, अब
हो त होइन, त्यो तपाईँहरूको भिडियो होइन कि उसले खिचेको चाहिँ भाइरल हुन्छ है।
अन्त भाइरल हुन्छ साँच्चै हो, त्यो खिचिदिनु भयो त तपाईँले त क्याप्चर गर्नुभएको हुन्थ्यो नि
होइन खिच्नै पाइनँ भाउजूको के भन्छ यहाँनिर फोटो खिच्नको लागि प्रतीक्षाले गर्दाखेरि गर्नु पाइएन, तर एकदम दामी दामी फोटो चाहिँ आएछ भाउजूहरूको।
फोटो हो नि त नि। खिची माग्ने भन्दा होइन खिच्ने भाइको चाहिँ अलिकति धेरै एक्सन भएर भाइरल होला जस्तो भयो।
हो एक्ज्याक्टली। सो एकदम रमाइलो भयो गाइज। अनि भाउजूहरू त यहाँनिर कतिचोटि
हाम्रो
हामी त
आइसक्नु भयो होला है?
प्रायः जसो धेरै हामी पहिला यहाँ यतातिरै फ्यामिली लाइनमा बसेको हो हजुर, डोबहरू यता यहाँदेखि अलिकति माथि छ फ्यामिली लाइन।
धेरैचोटि। ए वाउ, हजुर, आहा, हजुर,
जो पनि तपाईँहरू जस्तै नयाँ आउनुहुन्छ नि, हामी लिएर एकचोटि भिजिट गराउँछु यो ठाउँमा।
वाउ।
हजुर,
हाम्रो यो पुरानो
सो एकदमै या, सो thank you भाउजूहरूलाई एकदमै यो टाइमको लागि चाहिँ एकदम बबाल बिग मोमेन्ट गाइज।
भन्नाले हामी त धेरैचोटि। हजुर,
सो एकदम बबाल रमाइलो भयो है। ल है गाइज, यो चाहिँ
ब्लुबेरी
खासै खाँदैन रहेछ, यो चाहिँ हो खाने हो, यहाँनिर खाँदैन रहेछ।
खाने नै हो, खानु मिल्छ तर यिनीहरूले खाँदैन
ब्लुबेरी
सबै रम्नु भयो।
आहा, यो कस्तो मिठो हुँदो रहेछ नि त।
यो त अरूतिर पनि हुन्छ माथि उतातिर खाँदैन कि यिनीहरूले त।
यहाँ हेर्नुहुन्छ भने होटलहरू
वाउ।
उयो माथि के हो त्यो? ऊ त्यहाँ छ भाइ,
ल है गाइज, यहाँनिर युकेमा चाहिँ यो एकदम धेरै पाउँदो रहेछ।
जङ्गलैभरि छ र पनि खाँदैन।
किन नखाएको?
खै धेर भएको
नथाहा पाएर हो?
होइन, थाहा त छ, सुपर मार्केटतिर गएर किनेर खान्छ होइन, खासै खाँदैन।
ए हजुर। आमामामा,
स्टाइल जस्तो कसै कसैले
के साह्रो ह्यान्डसम आएको।
साह्रो ब्युटी आयो हामी हेर्नु।
होइन हजुर, क्यामेरा मान्छे राम्रो कि क्यामेरा राम्रो हो भन्नु पर्ला जस्तो छ।
यो त
विशाल चौधरीको क्यामेरा राम्रो।
कमाल होला
हिजो सुन्नु न भाउजू, हिजोसम्म त यो क्यामेरा साह्रै नराम्रो खिच्थ्यो त, आज के भएर साह्रो ब्युटिफुल खिचेको?
हजुर। बहिनीले त हँसाउनु मजाले हाँस्यो।
मेरो बाबा हाँसे कस्तो फाल्टो होइन।
एक्साइट उ खालको क्या
ल एकछिन है,
आया साह्रै रमाइलो गरियो।
फनी टाइपको के यहाँ।
सबैजना आउनु न।
के थियो कि दाजु? दाजु के हो सिरियस हुनुभएछ,
दाइ त टाइटानिक जहाज भनेर जानु लाग्नुभयो क्या हो भाउजूसँग यसो।
गइरहेको दुख्नु भएछ
ल सब म क्यामेरा घुमाउँछु, तपाईँहरू पनि सबै घुम्ने ल।
ल
ए कसरी घुम्ने?
ल म घुम्छु अनि सँग।
यसरी पछाउनु।
Rotation rotation. कस्तो भयो त आजको दिन?
रमाइलो, बबाल बबाल।
बक्स बाल्छ
दाइले केही भन्नु पर्यो अब।
ल भन्नु पर्यो।
ल यो डोभरको व्हाइट क्लिफ एकदमै रमाइलो, मौसमले पनि साथ दिएको अवस्था।
हजुर, यस
हजुर, तपाईँहरू आशा छ रमाइलो गर्दै हुनुहुन्छ होला।
यस, thank you. अब भाउजूको पालो।
तपाईँहरूसँग आज यहाँ डोभर व्हाइट क्लिफ घुम्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ, एकदमै रमाइलो फिलिङ भइरहेछ हामीलाई चाहिँ, एकदमै खुसी, एकदमै के भन्छ ह्याप्पी मोमेन्ट हामीले चाहिँ बिताइरहेका छौँ।
वाउ, ओके। अब Menuka नाना र मेरो त फर्स्ट टाइम कस्तो भइरहेछ
Thank you.
फर्स्ट टाइम एकदमै मैले चाहिँ इन्जोय गरिरहेको छु।
नाना?
Thank you हाम्रो डिलिराम दाई, लीला साथी अनि भाउजू सलोनी भाउजू, हामीलाई यस्तो यो
बेस्ट ठाउँमा होइन
यस्तो यस्तो सिनहरू क्याप्चर गर्ने अवसर दिनुभयो।
लिएर आउनु भएको छ।
So thank you.
So पछ्यौरी उडाइरहेको छ हाम्रो भाउजूको चाहिँ।
हजुर भाइ, जस आज एकदम रमाइलो लागेको छ मलाई पनि।
हजुर,
यहाँ हजुरहरू सबै सम्पूर्णसँग हामी यसरी धेरै पछि आउनु पाइयो भनौँ न।
या
अनि आज मौसम पनि यतिको साथ दिएकै छ, रमाइलो गरिरहेको छौँ, जस रमाइलो भइरहेको छ भाइ।
ओके, हाम्रो वान एन्ड ओन्ली एकदमै हँसाउनमा माहिर,
हजुर हुनुहुन्छ
त्यसो नभन्नु न, गीत गाउनुमा चाहिँ माहिर भन्नु।
एकदमै कमेडियन भन्नु मिल्दैन हाम्रो निश्चल चाहिँ कस्तो
मिठो धनी।
ओके, यो डोभरको चाहिँ यो हाम्रो मेरो चाहिँ लगभग I think
भइरहेछ निश्चल चाहिँ?
चारचोटि।
पाँचौँ पटक होला यो यात्रा है।
ए पाँचौँ पटक।
पाँचौँ पटक चाहिँ यहाँनिर विभिन्न व्यक्तिहरूसँग आयो, तर आजको जुन हाम्रो यो यात्रा पनि अत्यन्तै अविस्मरणीय भएको छ।
आम्मामा पाँचवटा।
त्यसमा विशाल चौतारी पनि विशाल भ्लगमा चाहिँ हामी पनि कोही हुन पाउँदाखेरि चाहिँ बवाल लागिरहेछ, memorable बन्नेछ।
Yes, thank you.
र यो भिडियो चाहिँ हामी 80 वर्ष पछाडि हेर्दाखेरि पनि आजको दिनलाई चाहिँ मिस गर्नेछौँ यो भिडियो मार्फत।
आहा,
वाह, क्या बात, क्या
That's why यो चाहिँ
एक्ज्याक्टली,
बात।
डकुमेन्टेसन हुनेवाला छ विशाल
ठिक छ, ठिक छ।
अभियसली, wow, thank you.
ब्लगमा। Okay, thank you so much.
मैले यो भ्लग बनाइरहेको पनि हाम्रो आउने जेनेरेसनले पनि यो कुराहरू चाहिँ हेरोस् र यो ठाउँहरू हेरोस् भन्ने पनि लागेको थियो।
यति त नानीलाई कहाँ हुन्छ,
So thank you so much guys. So हामी अब नेक्स्ट ठाउँमा जानेछौँ।
यति नपुग्ने त केटाहरूले एडिटमा काटिहाल्छ नि।
अब के के हुन्छ यहाँनिर, यहाँ हेर्नु, यहाँनिर, यहाँ यहाँ।
यति नभए भने साथीहरूले काटिहाल्छ नि। यति हरियो कि दाजु त, आम्मामा यहीँ सुतिराख्नु जस्तो कि।
ल गाइज, अब चाहिँ हामी नेक्स्ट स्टपमा चाहिँ हामी आइसकेका छौँ।
रहेछ। यहाँको घङ्गरुको चाहिँ काँडा फेरि हुँदैन त्यति धेरै,
घङ्गरू हो रहेछ, त्यही त
नेपालको चाहिँ घोच्ने हुन्छ निकै।
हो।
तपाईँहरूले अब यो ठाउँ
घङ्गरुको लौरो यहीँनिर यता पनि बनाउँछ क्या हो भनेपछि।
यहाँ बनाउँछ,
यहाँ त लौरो बनाउने खालको ढङ्ग पनि छैन
छैन यो त यहाँ
यो चाहिँ अल्छेको हो, यो चाहिँ अल्छेको घुम्नको एउटा छोटो दृश्य हेरेर यहाँ
साह्रो हजुर, ओके हस्। सो गाइज, यहाँनिर चाहिँ यहाँ हामी देख्न सक्छौँ दूरबिन।
कोइन हालेर मात्रै ल्याऊ।
ए कोइन,
हालेर मात्रै हुन्छ। त्यही हो, अघि हामी त्यहाँबाट हेऱ्यौँ।
ए हेर्दै चाहिँ अलिक अघि देखेन
अब फ्रान्स गएको पारी फ्रान्स भनेको यहाँ चाहिँ स्विमिङ गरेर पनि मान्छे
उयो छैन नि त होइन दाजु यहाँबाट
हजुर,
ए कस्तो अरे दाजु?
त्यहाँबाट फ्रान्स
यो चाहिँ फ्रान्स पारी हो।
हजुर, पारी यहीँ देखिएको।
अनि यहाँ राम्रो स्विमरहरू चाहिँ स्विमिङ गरेर पारी गएको रेकर्डहरू
कसरी यार?
हेर्नु त
ल गाइज,
नाना केही फोटो सोटो खिच्नु छ भन्नुहोस्।
खिच्ने नि।
तपाईँले अहिले त्यो ऊबाट क्या पिएनोबाट गाडी निस्केको देख्दा हुन्छ नि, त्यो गाडी टट्ट निस्किँदैछ ऊ हो।
यस्तो रहेको छ। हजुर, ए हजुर हजुर हजुर, पुरै आमा।
दुईवटा लेयर हुन्छ तल,
हजुर,
मोबाइल खै,
ए कुन मोबाइल
मोबाइल के मोबाइल यो
दुईवटा लेयरमा चाहिँ गाडी होइन, टपमा चाहिँ मान्छे बसेको हुन्छ, अनि जान्छ फेरि गाडीमा चढेर निस्किन्छ।
मेरो? हजुर हजुर, एकैछिन है, 8 8 8 8 8। हजुर दाजु, हो।
देख्नुभयो?
आमा कति धेरै गाडीहरू निस्किएको त बा, सबै यो पानी जहाजमै हटाएर कतिवटा अट्छ होला त?
टु लेयर तल मुनि दुई तला हुन्छ, दुई तलामा चाहिँ गाडी राख्छ, अनि टपमा चाहिँ मान्छे बस्छ, अनि आउँछ, अनि फेरि आफ्नो गाडीमा जान्छ, निकाल्छ।
हजुर, ए मान्छे,
यस्तो छ।
वा। सो अब हामी चाहिँ अगाडि बढ्नेछौँ दाजुसँग।
यहाँ एकछिन सिन हेरौँ अनि
ओके, यहाँनिर हामी यहाँ सिन हेर्छौँ अनि दाइलाई अलिकति लेट पनि भइसकेको छ।
हो
सो हामी कार्यक्रमको लागि जानुपर्ने छ गाइज। सो त्यो भएर चाहिँ हामी अब एकछिनमा निस्किनेछौँ। सो नाइस गाइज, एकदमै बबाल दृश्य रहेको छ। सो यहाँनिर चाहिँ हामी पनि फोटो खिच्न चाहन्छौँ नानाको जस्तै। यस गाइज, ल है गाइज। सो अब अलिकति उता पनि छ त।
तर अलिक टाढो छ, क्विक गएर आउनु
ए हामीलाई ढिलो हुन्छ भनेदेखि फर्किँदा हुन्छ त। हजुर हुन्छ हुन्छ, निकै टाढो होला फेरि होइन?
यही गरौँ है। टाढो, यो डाँडासम्म जाउँ, त्यो देखिन्छ कि हेरौँ न।
ए हस् ल है गाइज, यतातिर सिपहरू ठुलो ठुलो सिपहरू चाहिँ पुरै आइरहेछ। त्यहाँ पो जानुपर्ने रहेछ त है। हो
ल देखेँ देखेँ, त्यो भयो।
हो
यो चाहिँ अर्को व्हाइट क्लिफ भनेको चाहिँ यसो त
हो, यो चाहिँ हो नि त।
यो भयो व्हाइट क्लिफ भनेको चाहिँ यसरी हो।
ए यहाँनिर चाहिँ ल फोटो अब हामी लिनेछौँ।
अहिले हामी भएको चाहिँ एउटा भाग हो, त्यो अर्को भाग हो।
हजुर
डाँडामा मान्छे हिँडेको देख्नुहुन्छ, व्हाइट क्लिफ।
हो, व्हाइट क्लिफ चाहिँ यहाँनिर आयो, हामी आइसकेका छौँ गाइज। एकदम दामी।
तपाईँहरूले देखिरहेको दृश्यहरू यहाँनिर चाहिँ रहेको छ। एकदम धेरै यो ठाउँको फोटोहरू एकदम देखिएको थियो दाइ, होइन त?
हो हो, एकदम एकदम यो एकदम रमणीय ठाउँ, धेरै भिजिटर्स आउने ठाउँ हो।
हो, वाह
अनि यो चाहिँ वकिङको लागि पनि एकदम राम्रो छ, पारी पुग्ने आउने
दामी। परसम्म यो वरिपरि घुम्ने होला होइन त?
छ। म मेनुकाजीलाई एक दुई देखाएर जाउँ है,
वाह, हजुर हस्, एउटा एउटा फोटो ल त मेरो।
म आउँछु नि।
ए हस् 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 त। सो गाइज, वाह, भिडियो हो। सो गाइज, अहिले चाहिँ हामी व्हाइट क्लिफतिर हामी आइसकेका छौँ र यहाँदेखि हामी चाहिँ आउँदैछौँ। एकदम दामी दृश्य रहेको छ, देख्न सक्नुहुन्छ गाइज। बवाल गाइज। सो यहाँनिर चाहिँ एकदम धेरै पर्यटकहरू चाहिँ आउने गर्ने भएको छ। तपाईँहरूले नेपालबाट आएको धेरै कलाकारहरूको पनि यो ठाउँमा तपाईँहरूले फोटो देखिसक्नु भएको थियो होला। सो यो ठाउँमा म आएको छु र साँच्चीकै ब्युटिफुल ठाउँ रहेको छ। यो गाइज, thank you दाजु, thank you so much. ल फोटो अब।